हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज चाहिँ हामी यो हाम्रो पाठ 3 को आनुपातिक र अनानुपातिक सङ्ख्याहरू छ। यसमा हामीले एउटा बचेको प्रश्न थियो, प्रश्न नम्बर 4, दिएको सङ्ख्यालाई सङ्ख्या रेखामा देखाउनुहोस् भनेर है। यसलाई चाहिँ आज हामी गर्नेछौँ है। √5, √6, √7, √8 है। अब यिनीहरूलाई चाहिँ सङ्ख्या रेखामा कसरी देखाउने त है, त्यसको बारेमा हामी आज छलफल गर्नेछौँ है। ध्यानपूर्वक हेर्नुहोला है विद्यार्थी भाइ बहिनीहरू, बुझिन्छ, एकदम चाहिँ फोकस गरेर हेर्नुहोला, बुझिन्छ है। ल अब यो क नम्बरको गर्नुभन्दा पहिला एउटा सानो कुरा चाहिँ हामी जानौँ। एउटा पाइथागोरस साध्य भन्ने हुन्छ है। पाइथागोरस साध्य चाहिँ समकोण त्रिभुजका लागि लाग्छ है। जस्तै यो एउटा समकोण त्रिभुज हो है। यो के हो? समकोण। समकोण भन्नाले यहाँनिर 90 डिग्रीको एङ्गल बनेको हुन्छ है। यहाँनिर 90 डिग्रीको चाहिँ कोण बनेको हुन्छ। यसलाई चाहिँ राइट एङ्गल ट्रायङ्गल अथवा समकोण त्रिभुज भन्छन् है। यो यसको के हुन्छ? पर्पेन्डिकुलर हुन्छ है, अर्थात् लम्ब हुन्छ। यो आधारलाई बेस बी भन्छन् है। यो पर्पेन्डिकुलर भनेको लम्ब, यो बेस भनेको आधार, र यो यसलाई चाहिँ के भन्छन्? कर्ण, यसलाई एच भन्छन् है। अब पाइथागोरस साध्यले के भन्छ भन्दाखेरि कर्णको स्क्वायर गर्नुहोस्, कर्ण भनेको एचको स्क्वायर भयो, इक्वल टु के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, बीको स्क्वायर प्लस पीको स्क्वायर हुन्छ भन्छ है। यसरी बुझ्नु पर्यो। यो हेर्नुहोस् त, यो भनेको कर्ण हो, कर्णको स्क्वायर भनेको हाम्रो आधारको स्क्वायर र पर्पेन्डिकुलरको स्क्वायरलाई जोडेर आउँछ भन्छ है। यो कुरा चाहिँ हामीले जान्नु पर्यो। यो अहिले हामीलाई काम लाग्छ है गर्दाखेरि, यति चाहिँ बुझ्नु पर्यो। यसलाई चाहिँ हामी भन्छन्, के भन्छौँ हामीहरू? पाइथागोरस साध्य भन्छौँ है। अब हेर्नुहोस् त, यहाँनिर चाहिँ अब √5 छ, हेर्नुहोस् माथि √5लाई चाहिँ हामीहरूले कसरी लेख्ने त? √5 भनेको त √5लाई यस्तो लेख्न पाइन्छ। हेर्नुहोस् त, 2को स्क्वायर प्लस 1को स्क्वायर लेख्न पाइयो नि। पाइथागोरस साध्य जस्तै बनाउनका लागि 2को स्क्वायर प्लस 1को स्क्वायर बनाउनु पर्यो, यस्तै बनाउनका लागि। बुझ्नुभयो होला है, बुझ्नुभयो होला। यसरी बुझ्नु पर्यो है। यसलाई 2को स्क्वायर प्लस 1को स्क्वायर यहाँनिर गर्न सक्छौँ यसलाई है। यसरी चाहिँ हामी यहाँनिर गर्न सकिन्छ है। भनेपछि यसलाई चाहिँ हामीले के मान्न सक्छौँ भन्दाखेरि, होइन, ठिक छ, यसलाई चाहिँ यस्तो यो भित्रभित्रको चिज छ नि, यो भित्र यसलाई त यस्तो लेख्यो, 2को स्क्वायर भनेको के छ? 4 भयो, 1को स्क्वायर भनेको 1, 4 प्लस 1 √5 हुन्छ। यसलाई चाहिँ कति मान्ने हो भने हामीले हेर्नुहोस् त, यसलाई चाहिँ कति मानौँ भन्दाखेरि बी मानौँ, यसलाई बी मानौँ र यसलाई चाहिँ पी मानौँ। यसलाई बी, बी भनेको 2, पी भनेको 1 मानौँ, 1 मानौँ है। यसो गर्दाखेरि अब कसरी चाहिँ अब हामी यसलाई चाहिँ ग्राफमा कसरी देखाउने हेर्नु होला है। ल यहाँ हेर्नुहोस् त, मैले एउटा यता ग्राफ लिएको छु है, ग्राफ लिएको छु। यता यो एक्स अक्ष भयो, यो एक्स अक्ष भयो है, यो चाहिँ वाइ अक्ष भयो है। यो बुझ्नुहुन्छ, यो चाहिँ वाइ हो, यो चाहिँ एक्स हो, बुझ्नुहुन्छ है। अब यसमा चाहिँ मैले यसलाई चाहिँ 1 माने, यो 1 भयो है, यो चाहिँ 2 भयो, यो 3 भयो है, 1 2 3, यो बुझ्नुहुन्छ है। यस्तै माथि पनि है, माथि पनि मैले यसलाई चाहिँ 1 भने है, यसलाई चाहिँ 2 भने र यसलाई चाहिँ 3 भने है। बुझ्नुहुन्छ है। एक्स र वाइको कुरा यसरी मैले 1 2, अब सानोलाई पनि मान्न सक्नुहुन्छ, यसलाई 1 मान्न सक्नुहुन्छ, मैले यसरी माने है, 1 2 3। अब हेर्नुहोस् त, यता यो कति हो? 2 हो, यहाँसम्म 2 हो। मैले यता 2 लिएँ है, यहाँसम्म 2 लिएँ, 2 यता लिउँ। आधार, यो आधार हो, यो मैले 2 लिएँ, माथि 1 लिएँ। हेर्नुहोस् त, यहाँबाट माथि लाइन ताने, माथि 1 भनेको यहाँसम्म है, बुझ्नुहुन्छ नि, यहाँसम्म है 1, यो 1 भयो, बुझ्नुहुन्छ है, यहाँ लिएँ। त्यसपछि मैले यसलाई चाहिँ यो केन्द्रबिन्दुसित जोडे है। यसलाई चाहिँ ओ भने, यसलाई चाहिँ ए भने, यसलाई चाहिँ बी नाम दिए है, बी नाम दिए। बुझ्नुभयो होला, यति बुझ्नुभयो होला हैन। ओएबी नाम दिए। अब के गर्ने भन्दाखेरि यसलाई यो कति हो? 2 हो। यो कति हो? 2 हो। यो कति हो? 1 हो। यो कति हो? 1 हो। बुझ्नुहुन्छ होला। अब हामीले लेख्नुपर्ने है, समाधान भन्ने है, यहाँनिर के भन्ने? समाधान भन्ने है। यसको समाधान भन्ने सबभन्दा पहिला यसरी ग्राफ त बनाउनु पर्यो। अब लेख्ने कुरा यता लेख्नु पनि पर्यो है। हेर्नुहोस् त, यो समकोण त्रिभुज छ, यो पनि हेर्नुहोस् त समकोण त्रिभुज छ। यो एउटा के छ? समकोण त्रिभुज है। समकोण त्रिभुज, समकोण त्रिभुज के छ? ओएबी, ओएबी मा समकोण त्रिभुज ओएबी मा है। हेर्नुहोस् त ओएबी मा यो ओए भनेको कति छ? ओए भनेको कति छ? 2 छ, 2 युनिट छ है, 2 छ है। एबी भनेको कति छ? एबी भनेको हाम्रो 1 छ है। हामीले यो ओबी त थाहा छैन, त्यसैले यहाँनिर मैले ओबी बराबर लेखेँ। ओबी बराबर कसरी निकाल्ने भन्दाखेरि अब हामीले पाइथागोरस साध्य लगाउने हैन। ओबी भनेको यहाँ के हो? कर्ण हो। ओबी को स्क्वायर गर्ने, ओबी को स्क्वायर गर्ने, कर्णको स्क्वायर भयो। कर्णको स्क्वायर बराबर के हुन्छ? आधारको स्क्वायर। आधार भनेको के हो भन्नुहोस् त? 2 को स्क्वायर, 2 भनेको ओए को स्क्वायर प्लस यो भनेको यो लम्ब, लम्ब भनेको कति छ? एबी, एबी को स्क्वायर। यो लम्ब हो नि माथि, यो आधार हो। भनेपछि अब हेर्नुहोस् त यहाँनिर ओए भनेको कति छ? ओ होइन, ओबी चाहिँ निकाल्नु हो, ओबी निकाल्नु हो। ओबी जस्ता त्यस्तै निकाले है, यहाँनिर राखिराखेँ, ओबी जस्ता त्यस्तै राखिराखेँ। अब हेर्नुहोस् त यहाँनिर चाहिँ ओबी स्क्वायर छ भने चाहिँ यहाँ रुट आउने भयो। यता स्क्वायर, यहाँको स्क्वायर हटायो भने यतापट्टि के आउँछ? रुट चिन्ह आउँछ। बुझ्नुहुन्छ यो त, स्क्वायर हटायो भने यतापट्टि रुट चिन्ह आउँछ। ओए भनेको कति छ हाम्रो? ओए भनेको 1, कति छ? 2 छ। माथि हेर्नुहोस् त ओए भनेको कति छ? 2, 2 को स्क्वायर भयो। ओए भनेको 2 छ, त्यसैले 2 को स्क्वायर भयो। प्लस यहाँनिर एबी, एबी भनेको कति छ? 1, त्यसैले कतिको स्क्वायर हुने? 1 को स्क्वायर हुने भयो। यो पनि बुझ्नुभयो होला है। अब यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि यो कति हो? 2 को स्क्वायर कति भयो? 4 भयो। प्लस 1 को स्क्वायर कति भयो? 1 भयो, अन्डर रुट। त्यसपछि कति हुने भयो? 4 प्लस 1 रुट 5। भनेपछि यो चाहिँ कति रहेछ यहाँनिर? यो चाहिँ कति रहेछ? यो रुट 5 रहेछ है। यो चाहिँ कति रहेछ? रुट 5 रहेछ। ओबी भनेको कति रहेछ? रुट 5 रहेछ। अब हामीले रुट 5लाई त सङ्ख्या रेखामा देखाउनु हो, त्यसैले ओबी बराबरको चाप लिने है। ओबी बराबरको चाप लिने, ओबी बराबरको चाप हेर्नुहोस् त, यो ओबी है, यहाँ ओदेखि बीसम्म कम्पासमा यसरी चाहिँ यसरी हेर्नुहोस् त, यो ओबी यसरी कम्पासमा चाप लिने, बुझ्नुभयो होला है। चाप लिएपछि यसलाई चाहिँ यसरी चाप काट्ने, हेर्नु होला है। ए यसरी चाहिँ चाप काट्नु पर्यो है। चाप काट्दाखेरि हेर्नुहोस् त, यो बिन्दुमा काटियो है, यो बिन्दुमा काटियो। यो बिन्दुको नाम चाहिँ मैले सी नाम दिएँ। यो बिन्दुमा काटियो नि, यो बिन्दुको नाम मैले सी नाम दिएँ, यहाँनिर सी नाम दिएँ है, सी नाम दिएँ, बुझ्नुहुन्छ नि। यो काटिएको बिन्दु यहाँनिर काटिएको छ नि, यो ए भनेको यहाँको ए है, यो चाहिँ ए यताको ए हो, यहाँनिर यो सी नाम दिएँ है। भनेपछि हामीहरूको अब सी कति भयो त, ओसी कति भयो भन्दाखेरि चित्रबाट यो हेर्नुहोस् त, ओसी भनेको यहाँदेखि यहाँसम्मको दूरी है, यो ओसी कति भयो? रुट 5 भयो। यो पनि कति भयो? रुट 5 भयो है, यो पनि रुट 5 हुन्छ। भनेपछि ग्राफबाट ग्राफबाट ओसी बराबर के भयो भन्नुहोस् त? ओसी बराबर हामीहरू कति आउने भयो भन्दाखेरि यसमा √5। यो पनि किन यति बराबरको चाप काटेर यहाँनिर चापले यहाँनिर काटियो नि, त्यही कम्पासले जति चाप लियो त्यसैले यहाँ काट्दाखेरि यहाँनिर पनि काटिएको हो नि। त्यसैले हाम्रो ओसी, ओदेखि सीसम्म पनि √5 नै हुन्छ। कति हुन्छ? √5 एकाइ, √5 एकाइ, यसलाई पनि एकाइ भन्ने, ठिक छ। यसरी चाहिँ हामीहरूले √5लाई चाहिँ ग्राफमा देखाउन सक्छौँ है। यति बुझ्नु पर्यो है। अब हेर्नुहोस् त यहाँनिर खको गर्नका लागि √6, √6लाई के लेख्न सकिने रहेछ? √2को स्क्वायर प्लस 2को स्क्वायर है। कसरी भन्नु होला, यहाँ मैले रफमा काम गरेँ हेर्नुहोस् त। रफमा यहाँनिर यो कति छ? √2को स्क्वायर छ है। √2को स्क्वायर भनेको रुटभित्रै, √2को स्क्वायर भनेको कति हो? स्क्वायर हट्दा यहाँ भित्रको रुट हट्छ है, भनेपछि 2 मात्रै बच्यो, प्लस यहाँ पनि 2को स्क्वायर भनेको कति हो? 4 हो, भनेपछि 4मा 2 जोड्दा कति भयो? 6 भयो। यो बुझ्नुहुन्छ तपाईँहरू। भनेपछि √6लाई यसरी लेख्न सकिन्छ है, यसरी लेख्न सकिन्छ। अब हेर्नुहोस् त, यो √6लाई यसरी सङ्ख्या रेखामा देखाउन सबभन्दा पहिला यो √2लाई सङ्ख्या रेखामा देखाउनुपर्छ। √2लाई सङ्ख्या रेखामा देखाउने। √2 भनेको के हो? 1को स्क्वायर प्लस 1को स्क्वायर हो। 1को स्क्वायर प्लस 1को स्क्वायर हो। 1को स्क्वायर 1 हुन्छ, 1को स्क्वायर पनि 1 प्लस 1 √2 हुन्छ। सबभन्दा पहिला यो √2लाई हामीले अब ग्राफमा देखाउनु पर्यो है। ग्राफ भन्नाले सङ्ख्या रेखामा देखाउनु पर्यो है। ग्राफलाई यसरी एक्स अक्ष र वाइ अक्ष अगाडिको जस्तै लिने है, अगाडिको जस्तै लिने। र अब यसलाई चाहिँ यतापट्टि हेर्नुहोस् त, 1 1 1 दुइटै एकाइ, यो पनि 1 छ, यो पनि 1, भनेको आधार र लम्ब दुइटै 1 छन्। त्यसैले यतापट्टि मैले 1 युनिट यता लिएँ, यसलाई 1 माने। हेर्नुहोस्, यसलाई होइन, यसलाई 1 माने है मैले, यसलाई 1, यसलाई 2, यसलाई 3 है। यसलाई चाहिँ फेरि 1 2, अब यतापट्टि 3 जान्छ है। यसरी चाहिँ 1 2 3 माने यसरी है। अब हेर्नुहोस् त, यतापट्टि कति लिएँ? 1 होइन, यतापट्टि कति छ? ठिकै छ, 1। यतापट्टि 1 भनेपछि यो भयो, यो 1 भयो है। माथि पनि 1, माथि पनि 1, यसरी 1 भनेको बुझ्नुहुन्छ नि, यो माथि पनि 1। अब यहाँ चाहिँ जोडेँ है, यसरी यता जोड्ने भनेपछि यो ओ भयो, यो ए भयो है, यो चाहिँ बी भयो है, बी भयो। यो कति भयो? 1 भयो। यो कति भयो? 1 भयो है, यो 1 भयो। अब अघिको जस्तै पाइथागोरस साध्य लगाएर हेर्नुहोस् त, आधार पनि 1, आधार 1 भयो। हेर्नुहोस् त, आधार 1 भएपछि के होला? आधारको स्क्वायर प्लस यो के छ? लम्ब, लम्बको पनि स्क्वायर भनेपछि कति आउला भन्नुहोस् त? कर्णको स्क्वायर निकाल्नका लागि यिनी दुइटैलाई गर्ने, 1को स्क्वायर प्लस 1को स्क्वायर, यो कहाँभित्र? रुटभित्र। किन एच स्क्वायर इक्वल टु के हुन्छ? एच स्क्वायर इक्वल टु के हुन्छ? अन्डर रुट होइन, H equal to under root B square plus P square हुन्छ। बी भनेको यहाँ आधार 1 छ, 1को स्क्वायर हुने भयो। बी कति, पी कति छ? 1 छ, यो पनि 1को स्क्वायर हुने भयो है। त्यसैले 1को स्क्वायर प्लस 1को स्क्वायर कति भयो? √2 भयो। 1को स्क्वायर 1, 1को स्क्वायर 1 हुन्छ, 1 प्लस 1 √2 भयो। भनेपछि यहाँनिर ओबी चाहिँ कति भयो भन्न खोजेको, यहाँनिर ओबी चाहिँ कति भयो हाम्रो? √2 भयो, √2। अब लेखे पनि हुन्छ यो, अब लेखिदिन्छु है म यहाँनिर √2 देखिन्छ होला, √2, यो √2 है, यो √2 हो है। यसरी चाहिँ यहाँनिर यो गर्न सकियो है। यो के को आयो? √2को मात्रै ग्राफमा आएको है, √2को ग्राफमा आयो। अब हामीले त देखाउनु पर्यो √6लाई हो होइन। भनेपछि यसो गरौँ, यहाँबाट √2लाई √2को सङ्ख्या रेखामा देखिया छैन अहिलेसम्म। यसलाई पहिला यहाँबाट हेर्नुहोस् त, चाप लिने, यहाँ चाप लिएर यहाँनिर के गर्ने, काट्ने है, यसरी काट्ने। कहाँनिर काटियो? यो यहाँनिर काटिएको बिन्दु, काटिएको बिन्दुलाई मैले सी नाम दिएँ। के नाम दिएँ? सी नाम दिएँ है। सी नाम दिएँ भनेपछि यहाँदेखि यहाँसम्म ओदेखि सीसम्म पनि कति भयो? √2 भयो है। यो त बुझ्नुहुन्छ नि, यो बुझ्नुहुन्छ तपाईँहरू है। अब हेर्नुहोस् त यहाँ ओए कति छ? ओए, अब यो समकोण त्रिभुज भने पनि हुन्छ। अब मैले डाइरेक्टै लेखिदिएँ। ओए बराबर कति छ? ओए बराबर 1 छ। एबी पनि कति छ? 1 छ है। अब निकाल्नुपर्ने हामीले के ओबी हो, त्यसैले ओबीको स्क्वायर इक्वल टु के गर्ने? ओए को स्क्वायर प्लस ओबीको स्क्वायर। किन भन्नु होला, यही कारण यही हो है। H square equal to B square plus P square हुन्छ, बुझ्नुहुन्छ नि यो हैन। पाइथागोरस साध्य मैले सुरुमा भनेको थिएँ, यही हुन्छ है। एच भनेको के हो? कर्ण हो है। मैले सुरुमा भनेको छु कर्ण भनेको के भयो? ओबी भयो। त्यसपछि हामीले आधार भनेको ओए हो है। अब यसो गरौँ, यहाँ स्क्वायर छ, स्क्वायरलाई हटाए ओबी मात्रै लेख्यो भने यहाँ के आउँछ? रुट आउँछ, रुट आउँछ। ओए को स्क्वायर भन्नाले ओए भन्नाले 1, 1 को स्क्वायर प्लस ओबी भन्नाले पनि होइन, यहाँनिर गडबड गऱ्यो, यहाँनिर एबी है, ओबी होइन एबी, एबी भनेको कति हो? 1 है, त्यो पनि 1 को स्क्वायर इक्वल टु कति आयो? √2 आयो। भनेपछि ओबी भनेको कति रहेछ? √2। अघि पनि मैले सम्झाएको थिएँ, यसरी गर्ने हो होइन। त्यसो हो भने यहाँनिर, त्यसो भने ग्राफबाट या चित्रबाट होइन, ग्राफबाट ओसी भनेको पनि कति हो? √2 एकाइ हो भनेर बुझ्नु पर्यो। √2 एकाइ हो। किन भन्दाखेरि हामीले ओबी बराबरको चाप लिएर यहाँ काट्दाखेरि यो ओ यो जति हुन्छ, यो √2 भयो, ओसी पनि √2 नै हुन्छ, बुझ्नुभयो नि। यो माथिको यो √2 भयो, यो ओसी पनि √2 नै हुनुपर्छ है, यसो हुनुपर्छ। यति चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। अब हेर्नुहोस् त, अब यो √6लाई, अब नम्बर 2मा हामी अब √6लाई, हाम्रो मेन काम त √6लाई देखाउने हो नि त। त्यसैले √6लाई सङ्ख्या रेखामा देखाउने, √6लाई चाहिँ सङ्ख्या रेखामा देखाउनका लागि आधार भनेको √2, √2लाई चाहिँ आधार बनाउनु पर्यो। भनेपछि यहाँनिर हेर्नुहोस् त, √2 भनेको यो हो नि, यो √2 भनेको ओदेखि सीसम्मको डिस्टेन्स हामीले अघि कुरा गरिसक्यौँ नि। हेर्नुहोस् त, ओसी भनेको कति रहेछ? √2 रहेछ। त्यसैले ओसी भनेको √2 भनेपछि यो ओसी √2 छँदैछ है। अब हामीले माथि चाहिँ कति गर्ने हो भन्दाखेरि माथि हेर्नुहोस् त, माथि चाहिँ कति देखाउने हामीले? 2, 2 भन्नाले 2 एकाइ माथि, 2 एकाइ माथि है। 2 एकाइ माथि भनेपछि हामीले यहाँ कहाँबाट, यहाँबाट 2 एकाइ माथि, 2 एकाइ माथि है। 2 एकाइ माथि भन्नाले हेर्नुहोस् त, 2 भन्नाले यहाँसम्म पुग्छ। त्यसैले यो पोइन्टबाट यहाँबाट 2 एकाइ माथि भन्नाले सिधा यसरी यहाँ 2 भन्नाले 1, 2 भन्नाले यहीँ पुग्यो नि। अब यसलाई चाहिँ हामीले कहाँसित जोड्ने? त्यही चाहिँ सेन्टरसित जोड्नुपर्छ, अर्थात् केन्द्रबिन्दुसित चाहिँ, केन्द्रसित यसरी जोड्ने है, यसरी जोड्ने, तल सेन्टरसित यसरी जोड्ने। अब यसको नाम मैले डी नाम दिएँ, यसलाई के नाम दिएँ? डी नाम दिएँ। र अब चाप लिने, अझ सङ्ख्या रेखामा त देखिया छैन अहिले है। यहाँबाट चाप लिने, यसरी चाप लिने है, चाप लिएर यहाँबाट चाप लिएर यसरी चाहिँ काट्ने। हेर्नुहोस् त, यसरी काट्दाखेरि यहाँनिर काटिएको बिन्दुलाई मैले ई नाम दिएँ। काटिएको बिन्दुलाई हामीले के नाम दियौँ? ई नाम दियौँ है, ई नाम दियौँ, बुझ्नुभयो होला, ई नाम दियौँ। अब कसरी गर्ने त है, अब लेख्ने कसरी है? अब हेर्नुहोस् त, मैले कसरी लेखेँ भन्दाखेरि यसलाई चाहिँ बुझ्नुहुन्छ तपाईँहरू। ओदेखि सी, ओसी होइन, त्रिभुज, ल ठिकै छ, यसरी भन्दा पनि हुन्छ है। समकोण त्रिभुज, समकोण है, समकोण त्रिभुज ओसिडीमा समकोण त्रिभुज ओसिडीमा हाम्रो के चाहिँ ओसी कति छ? ओसी चाहिँ ओसी रुट टू हो, माथि हामी भनिसकेका छौँ रुट टू। र अर्को चाहिँ सिडी हामीले दुई एकाइ माने है, यो दुई एकाइ हो सिडी, सिडी माथि सिडी, सिडी कति एकाइ हो? दुई एकाइ हो है, त्यसैले दुई भयो। अब हामीले निकाल्नुपर्ने त ओडी हो। ओडी स्क्वायर इक्वल टु के होला? त्यही कसको स्क्वायर, यही यहाँनिरकै यो साध्य लगाउने, पाइथागोरस साध्य लगाउने, ओसीको स्क्वायर प्लस माथि सिडीको स्क्वायर, सिडीको स्क्वायर। ओसी भन्नाले कति छ? रुट टू है। अब यसो गरौँ, यहाँनिर चाहिँ स्क्वायर हटाइदिउँ, ओडी मात्रै लेखौँ, यतापट्टि स्क्वायर हटाउँदा यहाँ रुट आउँछ। ओसी भनेको कति? रुट टू, रुट टू स्क्वायर छ त स्क्वायर लेख्ने, रुट टूको स्क्वायर हुने भयो, प्लस सिडी भनेको कति छ? टू छ, टूको स्क्वायर छ त स्क्वायर, बुझ्नुभयो होला। अब यहाँ स्क्वायरले यो वाला रुट, स्क्वायरले यो वाला रुट चाहिँ हट्यो, टू मात्रै बच्यो यहाँनिर, कति भयो? टू भयो है, यो कति भयो? टू भयो, प्लस यहाँ दुईको स्क्वायर भने चार हो, इक्वल टु कति आयो? रुट सिक्स एकाइ आयो है, एकाइ आयो। यो भनेको कति रहेछ? ओडी भनेको रुट सिक्स एकाइ रहेछ। अब ग्राफबाट भन्नुहोस् या चित्रबाट भन्नुहोस्, ओई पनि, किन यहीँबाट चाप यसरी काट्यो नि हामीले, त्यसैले ओई पनि हाम्रो कति हुन्छ? यो ओई है, यसरी ओई पनि ओई रुट सिक्स हुन्छ है, ओई रुट सिक्स हुन्छ। ओई कति हुने भयो त? रुट सिक्स एकाइ हुने भयो है, एकाइ हुने भयो, बुझ्नुभयो? ल यसको यो पुरै मैले यसरी देखाइदिन्छु, तपाईँहरू गर्न सक्नुहुन्छ है। सबै देखिया छ, देखिया छ है। ल अलिकति देखिने यहाँनिर, ल यसरी चाहिँ यति हो लेख्ने है। ल अब हेर्नुहोस् त, यो रुट सेभेनलाई गर्नका लागि, रुट सेभेन भनेको अन्डर रुट थ्रीको स्क्वायर प्लस टूको स्क्वायर। अब यसलाई सल्भ गर्नुहोस् त कति हुन्छ? स्क्वायर हट्दा रुट हट्छ, तिन मात्रै बच्यो, दुईको स्क्वायर चार हुन्छ, चारमा तिन जोड्दा सात हुन्छ। यो गर्न पाइन्छ। यसका लागि सबभन्दा पहिला चाहिँ हामीले रुट थ्रीलाई सङ्ख्या रेखामा देखाउनु पर्यो। रुट थ्रीलाई देखाउनका लागि कसरी हुन्छ? रुट टूको स्क्वायर प्लस वानको स्क्वायर, रुट टू, यहाँ पनि हेर्नुहोस् त, टूको स्क्वायर भने रुट हट्यो, स्क्वायर हट्यो, होइन स्क्वायर हट्यो, टू बच्यो, टू प्लस वान थ्री हुन्छ, यो ठिक छ होइन। अब रुट टूलाई पनि कसरी लेख्न सकिन्छ? वानको स्क्वायर प्लस वानको स्क्वायर लेख्न सकिन्छ। भनेपछि अब यो रुट टूलाई कसरी देखाउने यहाँ भन्दाखेरि यो यता एक युनिट यता वान स्क्वायर भन्नाले यो के हो? आधार हो, आधार पनि एक, लम्ब पनि एक, आधार पनि एक, लम्ब पनि एक, बुझ्नुहुन्छ? आधार पनि एक, लम्ब पनि एक गऱ्यौँ र यसलाई केन्द्रबिन्दुसित यसरी जोडिदियौँ। यो हामीले अगाडि गरेका छौँ, त्यसैले मैले गरिदिएको छु है। अब यसरी हेर्नुहोस् त, ओबीबाट चाप लिने, ओबी यहाँनिर ओबी देख्नुभयो, ट्याक यसरी मिलाउने है, ट्याक्क लाएर ठिक यहाँबाट मिलाउने है, यसरी ओ र बी मिलाए है, यसरी मिलाउनु पर्यो ओ र बी। यो चाप काट्ने, यसरी चाप काट्न त यसरी जान्नुहुन्छ है तपाईँहरू, यसरी चाप काट्ने। अब काटिएको बिन्दुलाई के नाम दिने? सी नाम दिने। यहाँनिर यसलाई सी नाम दिए भनेपछि ओबी रुट टू हो भने ओसी पनि के हुनुपर्छ? ओसी पनि रुट थ्री एकाइ हुन्छ। यहाँ मैले यस्तो कुरा अगाडि पनि लेखेको छु, त्यसैले यसरी फास्ट लेखे बुझ्नुहुन्छ तपाईँहरू है। अब हामीले रुट थ्रीलाई देखाउनु पर्यो है। अब यो त रुट टूलाई देखिया हो, रुट थ्रीलाई देखाउनका लागि के गर्ने भन्दाखेरि यो ओसी भनेको त कति हो? रुट टू। त्यसैले यहाँ रुट थ्रीका लागि एउटा के हुन्छ? रुट टू, आधार रुट टू हुन्छ, ओसीसम्म रुट टू छ भने यो रुट टू भइहाल्यो। त्यसैले एउटा यहाँबाट दिने, माथि कति भनेको छ? वान, माथि कति भनेको छ? वान है। यहाँनिर यसरी हुने भयो है। यसलाई चाहिँ फेरि अब के यसरी जोड्दाखेरि यसरी हुने भयो, योसित जोड्ने, योसित जोड्ने भनेपछि फेरि यसलाई पनि यसरी चाप लिने है। यसको नाम मैले ओ ए यहाँ सी भयो, डी नाम दिने, डी। अब ओ र डीलाई चाहिँ यसरी चाप लिने, ओ र डी, ओ र डी छ है, मिलाउने यसरी ओ र डीलाई यसरी मिलाएर यहाँबाट पनि यसरी चाप काट्ने है, यसरी चाप काट्ने। यो चाप काटिएको त बुझ्नुहुन्छ है। चाप काट्दाखेरि यहाँनिर चाहिँ के हुने भयो, यो यसले मैले यसलाई यसको नाम ई नाम दिएँ, ई नाम दिएँ है। अब ओडी रुट थ्री हुने भयो। ओडी किन रुट थ्री हुने भयो भन्दाखेरि हेर्नुहोस् त, ओडी रुट थ्री किन हुने भयो भन्दाखेरि यहाँ त्रिभुज समकोण त्रिभुज, समकोण त्रिभुज कुन ओसिडी है, ओसिडी बुझ्नु होला। ओसिडीमा ओसी भनेको कति हो? ओसी भनेको रुट टू हो र सिडी भनेको 1 हो। त्यसो हो भने हामीले निकाल्नुपर्ने के हो? ओडी हो। ओडीको स्क्वायर इक्वल टु के होला? ओसी स्क्वायर प्लस ओसीको स्क्वायर प्लस सिडीको स्क्वायर हुने भयो। यहाँबाट ओडी के लेखेँ यहाँनिर मैले? ओडीलाई स्क्वायर हटाएँ। यहाँ स्क्वायर हटाउँदा यतापट्टि रुट आउँछ। रुट आउनु भने यहाँनिर ओसी भनेको कति छ? रुट टू, रुट टूको स्क्वायर हुने भयो प्लस सिडी भनेको कति छ? वान, वानको स्क्वायर हुने भयो। टूको स्क्वायर, स्क्वायर त रुट हट्यो, कति भयो? Two, two plus one root three भयो। रुट थ्री एकाइ भयो। एकाइ लेख्न सक्नुहुन्छ यहाँनिर, एकाइ भनेर लेख्नु होला। अब त्यसो हो भने यो ओई यसैले चाप काट्यो भने त्यसैले ओई पनि कति हुने भयो त? रुट थ्री एकाइ हुने भयो है। अब हाम्रो दोस्रो काम चाहिँ यहाँ के बस्यो भन्दाखेरि रुट सेभेनलाई कहाँ देखाउने हो? बल्ल चाहिँ अब सङ्ख्या रेखामा देखाउने, सङ्ख्या रेखामा देखाउने है। यसलाई चाहिँ सङ्ख्या रेखामा देखाउने है। अब कसरी देखाउने भन्दाखेरि हेर्नुहोस् है, सबभन्दा पहिला के गर्ने भन्दाखेरि यहाँ यसका लागि रुट थ्री भनेपछि ओई भनेको त रुट थ्री हो। रुट थ्रीको त यहाँ यता हामीले खिचिसकेका छौँ है। यसरी ओई, यो भयो ओई। अब माथि चाहिँ कति छ? टू, टू भन्नाले यहाँनिर है बुझ्नु होला, ईबाट यो ई बिन्दु हो, ई बिन्दुबाट माथि टू है, टू यहाँनिर। भनेपछि यसलाई केसित पनि जोड्नु पर्यो? हो, योसित पनि जोड्नु पर्यो है, यसरी। ठिक छ। यो बिन्दुको नाम ई, यसलाई एफ नाम दिउँ है, एफ नाम दिउँ। यहाँबाट हामीले के पनि ल्याउनुपर्छ हो, यहाँ ओ र ईबाट, ओ र ई होइन, ओ र एफ हो यो त है। यहाँबाट चाप हो नि, हो यो चाप लिनुपर्छ है, चाप यसरी लिनुपर्छ। यो चाप लिएँ मैले, बुझ्नुभयो। चाप लिइसकेपछि यसको नाम चाहिँ मैले जी नाम दिएँ। यसलाई के नाम दिएँ? जी नाम दिएँ। यहाँनिर अब बुझ्नुहोस् त, यहाँनिर चाहिँ हामीले कसरी गर्नु पर्यो भन्दाखेरि समकोण त्रिभुज ओइएफ बुझ्नुभयो होला नि। यो ओ, यो ई, यो एफ है। ओइएफमा ओई हामीले ओई कति हो? रुट थ्री। ओई कति हो? रुट थ्री। र इएफ चाहिँ कति हो हेर्नुहोस् त, ईदेखि एफ कति छ? टू छ, टू हो।
त्यसो हो भने हामीले निकाल्नुपर्ने त के हो? ओएफ को स्क्वायर इक्वल टु त्यही पाइथागोरस साध्य लगाउने, ओई को स्क्वायर आधारको स्क्वायर प्लस लम्ब भनेको इएफ को स्क्वायर। भनेपछि ओएफ स्क्वायर हटाए, यहाँ स्क्वायर हटाउँदा यतापट्टि के आउँछ? रुट आउँछ है। यता हेर्नुहोस् त, स्क्वायर हटाउँदा यहाँ स्क्वायर हटाउने, यतापट्टि के आउँछ? रुट आउँछ है, यतापट्टि रुट आउँछ है। रुट आयो भनेपछि हेर्नुहोस् त, ओई भनेको कति छ? रुट थ्रीको स्क्वायर, रुट थ्रीको स्क्वायर प्लस इएफ भनेको कति छ? टूको स्क्वायर। हेर्नुहोस् त, स्क्वायर हट्दा रुट हट्यो, थ्री बस्यो यहाँनिर। टूको स्क्वायर भनेको कति हो? फोर हो। फोर प्लस थ्री कति भयो? सिक्स एकाइ भयो है, छ एकाइ भयो। अब त्यसैले अब हेर्नुहोस् त, चित्रबाट भने पनि हुन्छ, त्यसैले भने पनि हुन्छ। त्यसैले हेर्नुहोस् त, ओजी पनि हेर्नुहोस् त, ओजी पनि कति हुने भयो? ओजीलाई हामीले कति देखाउनु पर्यो भन्नुहोस् त? ओजी यो हो नि, हो यो ओजी, ओजी भनेको रुट सेभेन हो। सङ्ख्या रेखामा यसरी देखाइन्छ है। अब यो भनेको कति रहेछ? रुट सेभेन एकाइ है, यसरी देखाइने भयो यसलाई। ल यसलाई यो पुरा चाहिँ यसरी गर्नु पर्यो है। ग्राफ र यो देखिया छ कि छैन? ल यसरी चाहिँ गर्नु पर्यो है। अब रुट एटलाई गर्ने है। रुट एटलाई गर्नु भनेको कसरी गर्ने भन्दाखेरि यसलाई मैले टूको स्क्वायर प्लस टूको स्क्वायर भने टूको स्क्वायर कति हुन्छ? फोर हुन्छ। टूको स्क्वायर फोर हुन्छ, फोर प्लस फोर एट हुन्छ। यसलाई आधार मान्ने, यसलाई चाहिँ के मान्ने? लम्ब मान्ने। भनेपछि आधार भनेको कति रहेछ? टू रहेछ। त्यसैले यतापट्टि हामीले कति गर्ने? टू गर्ने है। यतापट्टि टू, यो टू भइहाल्यो, यो वान, यो टू, थ्री है। यसरी मैले एउटा मार्क लगाएको वान भयो है, यो वान भयो, यो टू भयो है। यहाँ पनि टू, आधार पनि टू, लम्ब पनि टू, लम्ब पनि टू, र यसरी केन्द्रसित जोडिदिने है। यसको नाम ओ भने, यसको नाम मैले ए भने, यसको नाम बी भने है, बी भने। यो कति भयो? दुई एकाइ, यो पनि दुई एकाइ भयो। अब यसलाई चाहिँ अब सल्भ गरौँ। कसरी सल्भ गर्ने भन्दाखेरि यसरी गर्ने है। समकोण त्रिभुज के छ? ओएबी है, ओएबी, ओएबीमा ओए भनेको कति छ हेर्नुहोस् त, ओए कति छ? दुई एकाइ, र एबी पनि कति छ? दुई एकाइ है। दुईटै कति छ? ए दुई दुई एकाइ छ। भनेपछि हामीले ओबी निकाल्ने कसरी? पाइथागोरस साध्य, ओबीको स्क्वायर इक्वल टु के हुने भयो? कर्णको स्क्वायर भनेको आधारको स्क्वायर, आधार भनेको ओए को स्क्वायर प्लस लम्ब भनेको एबीको स्क्वायर। अब यहाँबाट स्क्वायर हटाउनुहोस्, ओबी मात्रै राख्नुहोस्। स्क्वायर हटाउँदा यतापट्टि रुट चिन्ह आउँछ। ओए भनेको यहाँनिर टू हो, टू भयो, स्क्वायर छ त स्क्वायर हुने भयो, प्लस एबी भनेको टू हो, टूको पनि स्क्वायर हुने भयो। अब टूको स्क्वायर कति हुन्छ? फोर, टूको स्क्वायर कति हुन्छ? फोर, फोर प्लस फोर कति भयो त? रुट एट एकाइ भयो है, रुट एट एकाइ भयो हाम्रो है। भनेपछि अब हामीले निकाल्नु पर्ने त, निकाल्नुभन्दा पनि हामीले देखाउनु पर्ने चाहिँ सङ्ख्या रेखामा रुट एटलाई। भनेपछि यो त रुट एट भयो है, मैले यहाँनिर लेखेँ, यो कति भयो? रुट एट भइहाल्यो। अब यसलाई सङ्ख्या रेखामा देखाउँदाखेरि ओबी भनेको कति हो? रुट एट हो, रुट एट हो ओबी। त्यसैले ओबी बराबरको चापले यसरी काट्ने, काट्ने यसरी है। ओबी बराबर चाप काट्ने, चाप काटिसकेपछि यसको नाम मैले सी नाम दिएँ, यसलाई सी नाम दिएँ। भनेपछि ओसी पनि कति हुनु पर्यो? हो, ओसी पनि हाम्रो रुट एट नै हुन्छ, रुट एट नै हुन्छ है। उसरी पनि हेर्नुहोस् त, यो 2 हो, यो यसलाई हामीले 2 मानेका छौँ है। यसलाई यसरी चाहिँ यहाँसम्म गर्दाखेरि रुट 8 हुन्छ होइन। रुट 8 भनेको हामीले क्यालकुलेसनमा क्यालकुलेटरमा हान्दाखेरि लगभग यति यतिमा पुग्छ है। अब यो सङ्ख्या रेखामा यसरी देखाउँदाखेरि भइहाल्छ है। अब हेर्नुहोस् त, यसलाई चाहिँ अब यसरी कसरी लेख्ने यहाँबाट ग्राफबाट भन्ने, ग्राफबाट ओसी बराबर पनि कति आयो? रुट 8 एकाइ आयो हो। यसरी चाहिँ बुझ्नु पर्यो है। यो वाला चाहिँ मैले तपाईँहरूलाई यसरी गराएँ है, बुझ्नुभयो होला सबैजनाले है। हस्, आजलाई चाहिँ यति गर्छौँ, धन्यवाद।